एउटी आमाको लागि आफ्नो काकाको छोरी हराएर जाँदाको पीडा, त्योभन्दा धेरै पीडा के नै हुन सक्छ र?
हजुर। अब आमा मन त भइगयो, अब निद लाइन भोक लाइन, अब कहाँ गयो होला के गयो होला, अब कसले केही गरिदिएको कि मरिगयो कि भन्ने जस्तो लाग्यो। खोजगार गऱ्यौँ, के खायो होला भन्यौँ।
के खा होला भन्ने पनि भयो। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला डेली अनलाइन मिडिया हेर्दै हुनुहुन्छ। म रविन्द्र थापा उपस्थित भइसकेको छु। एउटा सानो 11 वर्षको कलकलाउँदो बालिका जुन आमाको काख छोडेर जान्छ, 4 वर्षसम्म हराउनु भयो। 11 वर्षको बालिका हराउँदा कति पीडामा डुब्नुभयो होला बुवा आमा, कति दिन भोकै बस्नुभयो होला, कति सिरानी भिजाउनु भयो होला, यो हामी कल्पना पनि गर्न सक्दैनौँ।
मैले त अब नखाटा म भइगयो, झन् एक महिना जति खायो भने होइन, निद पनि लाग्दैन थियो, भोक पनि लाग्दैन थियो।
छोरी हराउँदा तपाईँले एक महिना खानु भएन,
हजुर। खाना खाइन, कहाँ गयो होला भने। संसार हुँदाखेरि हाँस्ने बोलिन्थ्यो, एक्लै हुँदाखेरि भरि रोइन्थ्यो, कहाँ गयो होला के गरे होला, निद लाग्दैन थियो।
निदाउनु पनि भएन। तपाईँ जति बेला पनि छोरीलाई सम्झिने।
छोरीले सम्झिन्थ्यो।
यही छोरी 4 वर्ष बाहिर हराएर बसिरहँदा कति धेरै दुःख कष्ट सहनु पर्यो, कति पीडामा रमिलिनु पर्यो, कति दिन खानुभयो, कति दिन भोकै सुत्नु पर्यो।
कहाँ कहाँ गाम दुःख पाम कहाँ जङ्गलमा बस्यौँ, छतदेखि फाल्नु भयो मलाई।
यो विभिन्न कुराकानी गर्नेछौँ। हराउँदाको दुःख र भेटिसकेको खुसी सबै समेट्नेछौँ। जुन 11 वर्षको बालिका हराउनु भयो, अहिले उहाँ 15 वर्षकी भइसक्नु भएको छ। आउनुहोस्, उहाँ र उहाँकी आमासँग गरिएको कुराकानी जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। डेली अनलाइन मिडियालाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
आफ्नो काखको छोरीले छोडेर जाँदाको पीडासँग सम्बन्धित कुराकानी गर्नेछौँ। र आमा जुन छोरी आउनुभयो, एक्कासी आउनुभयो, आमालाई खबर खाबर नगरिकन आउनुभयो, यो सुख पनि हामीले कुराकानी गर्नेछौँ। स्वागत छ आमा हजुरलाई।
स्वागत छ।
हजुरलाई पनि स्वागत छ।
स्वागत।
जुन हजुरको छोरी हराउनुभयो, यो कहिलेको कुरा आमा?
हजुर। अब दसैँको टिको लाएर हरायो।
कति वर्षकै हुनुहुन्थ्यो त्यति बेला?
11 वर्षको।
11 वर्षको उमेरमा तपाईँको घर छोडेर जानुभयो।
हजुर। हजुर।
तपाईँलाई 1-2 दिन त तपाईँलाई निद्रा पनि लागेन होला जहाँसम्म लाग्छ।
निद लाइन भोक लाइन, कहीँ खा होला कहाँ गयो होला भन्नु खोज्यो, खोजेर अब खोजी गरी गऱ्यौँ, भेट्यौँ त फेरि खोज्यौँ।
एउटी आमाको लागि आफ्नो काकाको छोरी हराएर जाँदाको पीडा, त्योभन्दा धेरै पीडा के नै हुन सक्छ र?
हजुर। अब आमा मन त भइगयो, अब निद लाइन भोक लाइन, अब कहाँ गयो होला के गयो होला, अब कसले केही गरिदिएको कि मरिगयो कि भन्ने जस्तो लाग्यो। खोजगार गऱ्यौँ, के खायो होला भन्यौँ।
के खा होला भन्ने पनि भयो। तपाईँहरूले चाहिँ यहाँ कति खोजी गर्नुभयो, कहाँ कहाँ जानुभयो?
हामी त अब घोडै खोज्यौँ, काठमाडौँतिर खोज्यौँ, जताकता खोज्यौँ, अब विदेशतिर त गएनौँ, न त अन्त जता खोज्यौँ गऱ्यौँ।
पुलिस चौकीमा पनि खबर गर्नुभयो होला प्रहरीलाई, के भन्नुभयो त्यति बेला चाहिँ?
अब हामीले खोजगार गर्छौँ के र गरेपछि अब कोही भइजान्छ कि भन्ने भयो।
हजुर, छोरी हराई दुःख भयो, पीडा भयो हजुरलाई होइन?
हजुर। हजुर।
अनि तपाईँ हुन्छ नि अब त्यति माया गर्ने छोरी जुन हराएर जाँदा
हजुर।
कति दिन त्यस्तो नखाइकन बसेको याद छ तपाईँलाई?
मैले त अब नखाटा म भइगयो, झन् एक महिना जति खायो भने होइन, निद पनि लाग्दैन थियो, भोक पनि लाग्दैन थियो।
छोरी हराउँदा तपाईँले एक महिना खानु भएन,
हजुर। खाना खाइन, कहाँ गयो होला भने। संसार हुँदाखेरि हाँस्ने बोलिन्थ्यो, एक्लै हुँदाखेरि भरि रोइन्थ्यो, कहाँ गयो होला के गरे होला, निद लाग्दैन थियो।
निदाउनु पनि भएन। तपाईँ जति बेला पनि छोरीलाई सम्झिने
छोरीले सम्झिन्थ्यो। अब घर छोराछोरी भएर अब घरको त छन् भन्ने लाग्थ्यो, त्यही नै चाहिँ देखिन्थ्यो।
त आफूसँग भएको छोराछोरीको त माया छ नै, तर आफूबाट टाढा भएको छोरी जुन सानो 11 वर्षको के खा होला, कसरी बस्यो होला भन्ने तपाईँको मनमा धेरै पीडाहरू भयो।
हजुर। छन्। हजुर। धेरै पीडा भयो।
तपाईँले जति पीडा हजुरको श्रीमानले लिनुहुन्थ्यो,
उसो बुवाले हुन्थ्यो, अब त्यसले पनि अब छोरी हरायो, अब हराइगयो, हराएपछि के गर्ने, खोज्यौँ भने भेट्छौँ भनेर भन्नुहुन्थ्यो। म त गइनँ, आफ्नो उसो बुवाभरि जानुभयो, उसो मामाहरू जानुभयो, बाजेहरू जानुभयो खोज्न, भेट्नु भएन। अन्त त्यतिकै फर्केर आयौँ। अब हामीले त त्यसको चिनो खोरो केही छैन अब भनेर मै मारेको थियौँ, मै मारेको नि आयो,
हजुर। एक महिना खोज्नुभयो, 6 महिना खोज्नुभयो, वर्ष दिन खोज्नुभयो, दिनहरू बित्दै बित्दै गए।
सबैले खुसी लाग्यो। हजुर, खोज्नुभयो। हजुर,
भुल्नुभएको थियो मेरो छोरी नै छैन भन्ने, भुल्नुभयो कि भुल्नु भएन?
मैले सपनामा देख्थेँ, देख्नु त कता कता देख्थेँ भए नि मसित बोल्दैन थियो। मैले अन्त अरू दिदीबहिनीसित भन्दाखेरि यसो सपना देखेँ मैले भन्दाखेरि त्यो मरेको छैन, जिउँदो छ, त्यो एकपल्ट एकपल्ट आउँछ भनेर दिदीबहिनीले भनेर मन बुझाइदिन्थे। त्यही गरेर मन बुझ्थ्यो मेरो, नभए बुझिन्थ्यो।
तपाईँले सपनामा देखेर मेरो छोरी एकचोटि अवश्य पनि घर सम्झेर आउँछ, आमा बुवा सम्झेर आउँछ भन्ने तपाईँको मनमा लाग्यो, तर छोरी चाहिँ आउनु भएन।
हजुर हजुर, आइन भने अब आफूले आत्माले सोचे जस्तै भयो, आयो फर्केर।
एक्कासी 4 वर्षपछि घर सम्झेर आउनुभयो,
4 वर्षपछि आयो,
कस्तो लाग्यो त्यति बेला चाहिँ? हुन्छ नि एउटा हराएको मय मारेको छोरी आउँदा
खुसी लाग्यो। हजुर, खुसी लाग्यो।
गाउँमा जम्मा हुनुभयो होला धेरै मान्छे।
हजुर, जम्मा भयो, उसो मामाहरू पनि सबैले जम्मा भयो।
सुरुमा चिन्नुभयो तपाईँले?
मैले त चिनेँ, उसो बुवाले पनि चिन्नु भएन।
चिन्नु भएन।
हजुर, मैले पनि चिनेँ।
11 वर्षको छोरी, बढ्ने उमेरमा भएको छोरी हराउँदा रूपहरू त अलिकति परिवर्तन हुन्छ नै, परिवर्तन भयो।
रोबोट त भएको।
तपाईँले चाहिँ कसरी चिन्नुभयो?
मेरो छोरी मैले किन चिनेन, चिनिहाल्छ र। अब हजुर हजुर चिनेँ, मलाई चिने हो, ए मम्मी भनेर
4 वर्षको अन्तरालमा पनि चिन्नुभयो। छोरीले हजुरलाई चिन्नुभयो? छोरीले चाहिँ यहाँको घर सोध्दै आउनुभयो कि बाबा आमाको नाम भनेर आउनुभयो कि ठाउँको नाम सोधेर आउनुभयो?
ठाउँको नाम सोध्यो, आमा बाउ सोधेर आरे आहाम भन्छ।
त्यति बेला उहाँले भन्नुभयो होला आइसकेपछि।
जब सुर्ता फर्केपछि त मेरो घर तपाईँले देख्थे भनेर भन्थ्यो कि। अब त्यही पनि अब घर जान्छु भनेर म आएन, आन्टीसित सोधेर म बसेको घरको आन्टीसित सोधिकन म मन्दिर जान्छु र मन्दिर गएर आउँछु आन्टी भनेर आहाम भनेर भन्थ्यो।
हजुर,
शुक्रबार दिन आयो, शनिबार मन्दिर गयो। अब अन्त मैले फेरि मेरो मनले नदिएर, सन्चो नदिएर बा अब यसपालि पनि भागो बा, फेरि मलाई एकछिन झल्को देखिन आयो कि भनेर फेरि म पनि मेरो मनले सन्चो नदेखि म फेरि त्यसको पछि पछि गएँ।
छोरीको पछि पछि हिँड्नुभयो।
हजुर हजुर
उहाँले भन्नुभयो होला यहाँबाट भागेर कहाँ कहाँ जानुभयो, कति दुःख पाउनुभयो, तपाईँसित कुरा भयो होला। आमा हुनुहुन्छ, आमासँग त हरेक कुराहरू सेयरिङ हुन्छन्, हरेक कुराहरू भन्नुहुन्छ, के के भन्नुभयो?
हुन्छ भन्यो। र फेरि उहाँ उताबाट फोन गरिरहनु भएको, त कहाँ छस् के छस् भनेर कुरा गर्नुहुन्थ्यो। र मैले मम्मी भेटाएको छु, मम्मीसित बसेको छु, मम्मीको साथमा छु भन्दाखेरि त्यहाँले पठाउनु भएन। र मैले फेरि मम्मीसित कुरा गर्न लगाउँछु भनेर त्यहाँसित मैले कुरा पनि गरेँ।
हजुर,
एकचोटि तेरो मम्मीले लिएर आइज भनेर भन्नुभयो त्यहाँहरूले।
उहाँ चाहिँ गएर कहाँ बस्नुभएछ?
बजार थिएँ भन्थ्यो र, बजार थिएँ भन्थ्यो कि।
हजुर, बजार?
हजुर, काठमाडौँ बजार।
काठमाडौँ? काठमाडौँ बजारमा बस्नुभयो।
हजुर,
सुरु सुरुमा कस्ता दुःख पाउनुभएछ, के गर्नुभयो, कति दिन त भोकै काट्नुभयो होला, कति दिन रोडमै सुत्नुभयो होला, के भन्नुभयो तपाईँलाई?
काटौँला त अब काट्दा अब त्यसले दुःख त पाओला त र। कुटियाको दाम दिएको त अब तिनी टाटा भएको यस्तो गराउनु मलाई अन्टीले गर्काइकन मलाई यस्तो काँडामा घाम आमा भनौँ तिनी भन्दाखेरि त मेरो मन दुख्यो, दुख्न त
रुनु पनि भयो तपाईँ?
रोइहाम।
छोरीको माया लागिहाल्छ, छोरीको दुःख सुन्दा, छोरीले दुःख पाएको सुन्दा आमाको मन हो, रोइहाल्छ नि।
हजुर हजुर म पनि रोएँ, उसो बाउ पनि रुनुभयो, यसो दुःख पाइछ मेरो छोरीले भन्नुभयो।
हजुर
अब जसमा पनि जन्माएको छोराछोरी बोकेर मन त दुख्छ।
हजुर, तपाईँ चाहिँ भाउजू, उहाँको भाउजू, नाम चाहिँ के तपाईँको?
के? हजुर। कृष्ण गर्थेँ।
कृष्ण घरती।
हजुर।
तपाईँको विवाह भइसकेको थियो त्यति बेला?
भएको छैन,
नै भएन त।
पछि बिहे भएको?
हजुर।
पछि भएको
यो कुरा थाहा पाउनु भएको थियो तपाईँले?
आमाहरूले भनेपछि थाहा भयो।
आमाले भनेपछि थाहा पाउनु पहिला।
हजुर।
एउटा छोरी मान्छे घरबाट बाहिर निस्किँदा त कति नराम्रो हुन्छ, कति मान्छेको गिद्दी नजर लाग्छ, तर 4 वर्षसम्म हराउनु भयो, दुःख सबैलाई लाग्छ नि।
हजुर। हजुर। हजुर।
तपाईँले केही मेरो नन्दा हराउनु भयो यस्तो भन्ने दुःख लाग्यो होला तपाईँलाई, पछि कुरा गर्नुभयो। अहिले त उहाँ विवाहित हुनुहुन्छ होइन, विवाह नहुँदा तपाईँ कुरा हुन्थ्यो होला तपाईँहरूको त,
हजुर।
उहाँको कुरा हुन्थ्यो होला, तपाईँ कस्तो दुःख पाउनुभयो, कहाँ जानुभयो, के भयो भन्ने तपाईँसित कुरा भयो, के भन्नुहुन्थ्यो उहाँले?
हजुर।
शर्मिलाले
शर्मिला,
के भन्ने भन्नु त मसँग।
जस्तै यहाँबाट गएर कस्तो कुन जङ्गलमा बस्नुभयो, केही भन्नुभयो?
कहाँ कुसुम हो के भन्नुहुन्थ्यो र, कुसुम ठाउँ त्यही भन्नुहुन्थ्यो भनेर। अरू त मलाई यहाँ गएको त थाहा थिएन, त्यो यहाँले भनेपछि थाहा भयो। अनि त्यहाँदेखि त्यो कुसुममा बस्यौँ। अनि त्यहाँदेखि फेरि त्यहाँबाट फेरि कुन कहाँ यता तुलसीपुर चोकतिर पनि बस्यौँ। त्यहाँदेखि फेरि मन्दिर जान्छु भनेर आऊँ भन्नु त त्यही।
जङ्गलमा बस्नुभयो, पिटेका कुटेखाएका निदान पनि थियो अरे,
हजुर। अँ थियो।
हेर्नुभयो तपाईँ?
हजुर।
त्यसको अझ आँखा नि खिल्छ भाइ,
अँ।
आँखा
खिल्छ कि यो त आँखामा खिल्छ। मैले ए नानी तेरो आँखामा झार परेछ भन्दाखेरि
माथि छतदेखि फालेको अरे।
घरको छत
होइन मेरो आँखा त खिल्छ भाइ। आन्टीले भन्नुहुन्थ्यो यो आँखा गर्न त खिल निकाल्नु त मस्तै पैसा लाग्छ भनेर भन्नुभयो भनेर भन्थ्यो कि त्यसले।
छतबाट फालेको
हजुर, छतदेखि फाल्नु भयो मलाई। अनि त्यहाँदेखि पछि फेरि अस्पताल लगिन अलि भयो भन्नु त त्यही बेला हो अरे खिल गएको।
खेल्ला।
हजुर।
हुन्छ आमा, तपाईँको छोरी हराउँदा जति दुःख पाउनुभयो, जति पीडा भोग्नुभयो होइन, खोज्नको लागि, बाहिर हिँड्नको लागि धेरै ठाउँमा पुलिसलाई भन्नुभयो होला, धेरै आफन्तलाई गुहार्नुभयो होला होइन, तर भाग्यवश हजुरको छोरी 4 वर्षपछि फिर्ता आउनुभयो।
हजुर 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 हजुर
अहिले एकदम खुसीमा हुनुहुन्छ। तपाईँको त खुसीको सीमा छैन, तर हामी पनि एकदम खुसी भएका छौँ।
हजुर खुसी छ।
हराएको मान्छे सानो बालिका हराउँदा हराएपछि भेटिँदाको सुख हामीलाई पनि जान्न मन लाग्यो।
हजुर
अनि तपाईँकै घर आएर हामी तपाईँसँग कुराकानी गऱ्यौँ।
हजुर हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको छोरी भेटाउनु भयो, तपाईँको छोरी र तपाईँको साथ छ अहिले।
हजुर
जति पनि हराउनु भएको छ दिदीबहिनीहरू, दाजुभाइ जति पनि हराउनु भएको छ, तपाईँको छोरी जस्तै घर सम्झेर फर्किदिनुहोस्, हामी यही भन्छौँ।
हजुर
हुन्छ, धन्यवाद हजुरलाई।
हजुर धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।